भारतीय जेनजीसामू झुके प्रधानमन्त्री नरेन्द्र मोदी, ककरोच जनता पार्टीको आन्दोलन भने झन् चर्किदै। भारतको राजधानी दिल्लीका सडकहरू यतिबेला केवल सवारी साधनको कोलाहलले मात्रै होइन, लाखौं युवाहरूको आक्रोशपूर्ण चिच्याहटले तातिरहेका छन्। यो कुनै सामान्य राजनीतिक दाउपेच मात्रै होइन, यो त ती लाखौं आँखाको आँसु हो जसले वर्षौंसम्म रातभर जागरण बसेर डाक्टर बन्ने सपना देखेका थिए। NEET परीक्षाको प्रश्नपत्र बाहिरिनु केवल एउटा प्राविधिक त्रुटि मात्रै थिएन, यो त देशको शैक्षिक मेरुदण्डमाथि गरिएको एउटा क्रूर प्रहार थियो। जब प्रश्नहरू बजारमा कौडीको भाउमा बिक्री हुन थाले तब सिङ्गो भारतको भविष्य नै अन्धकारको सुरुङभित्र छिरेको आभास भयो। तर जब पानी टाउको माथि पुग्यो तब एउटा नयाँ शक्तिको उदय भयो, ककरोच जनता पार्टी CJP। उनीहरूले सत्ताको भव्य महललाई हल्लाउने गरी चलो संसदको नारा घन्काए। यो आन्दोलनको रापले अन्ततः प्रधानमन्त्री नरेन्द्र मोदीलाई बिहिबार सामाजिक सञ्जाल एक्स मार्फत एउटा ठूलो घोषणा गर्न बाध्य बनाइयो। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र चुहावटमा संलग्न अपराधीहरूलाई पातालबाटै भए पनि निकालेर कडा सजाय दिने उद्घोष गरेका छन्। उनले युवाको भविष्यसँग खेलबाड गर्ने तत्त्वहरूका लागि फास्ट ट्र्याक अदालत स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। मोदीको शब्दमा एउटा कडा चेतावनी लुकेको थियो, देशका युवाहरूको कल्याण र भविष्य हाम्रो सर्वोच्च प्राथमिकता हो। आफ्नो भविष्यसँग खेलवाड गर्नेहरूलाई कुनै पनि हालतमा नछोड्ने उनको दाबी छ। तर प्रश्न उठ्छ, के एउटा अदालतको गठनले ती विद्यार्थीहरूको वर्षौंको मेहनत फिर्ता ल्याउन सक्छ? के यसले ती अभिभावकहरूको मनलाई शान्त पार्न सक्छ जसले आफ्नो सन्तानको शिक्षाका लागि घरखेत बन्धक राखेका थिए? प्रधानमन्त्रीको यो निर्देशनपछि सरकारी संयन्त्रहरू तातिएका त छन्, तर आन्दोलनको राप भने अझै घटेको छैन। जुलाई 20 देखि दिल्लीको सडकमा जुन दृश्य देखियो त्यसले सन् 2011 को अन्ना हजारेको आन्दोलनको झझल्को दिन्छ। ककरोच जनता पार्टी CJP को नेतृत्वमा भइरहेको यो प्रदर्शनले सत्ताको नसा नसामा डर पैदा गरिदिएको छ। आन्दोलनका प्रवक्ता सौरभ दास यतिबेला भारतीय सञ्चार माध्यमका लागि सबैभन्दा प्रखर आवाज बनेका छन्। दासको स्वरमा आक्रोश मात्रै छैन, एउटा स्पष्ट भिजन र अटल अडान पनि छ। उनले प्रधानमन्त्रीको घोषणालाई स्वागत त गरे, तर यसलाई पर्याप्त मान्न अस्वीकार गरे। दासले सरकारका सामु तीनवटा भीष्म प्रतिज्ञा जस्ता माग राखेका छन्, जसले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको कुर्सीलाई धरापमा पारेको छ। हामीलाई आश्वासन होइन, एक्सन चाहिएको छ भन्दै दासले गर्जिएर आफ्ना मागहरू स्पष्ट रूपमा अगाडि सारेका छन्। मागहरू यस प्रकार छन्। 1. शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामा। 2. प्रश्नपत्र चुहावटका कारण डिप्रेसनमा गएर आत्महत्या गरेका विद्यार्थीका परिवारलाई 1 करोड रुपैयाँ क्षतिपूर्ति। 3. शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि लगाइएका सबै झुट्टा मुद्दाहरूको खारेजी र भविष्यमा यस्ता प्रदर्शनमा दमन नगर्ने ग्यारेन्टी। सौरभ दासले प्रश्न पारेका छन् कि शिक्षा मन्त्रीको राजीनामा अपरिवर्तनीय माग हो। यो माग पूरा नभएसम्म दिल्लीको सडकबाट युवाहरूको फौज पछि हट्ने छैन। यो आन्दोलनको अर्को महत्त्वपूर्ण पाटो भनेको चर्चित अभियन्ता सोनम वाङचुङको संलग्नता हो। अस्पतालको बेडमा उपचाररत रहेर पनि वाङचुङले यो आन्दोलनलाई नैतिक बल प्रदान गरिरहेका छन्। सौरभ दासका अनुसार वाङचुङ र आन्दोलनकारी बीच निरन्तर संवाद भइरहेको छ। वाङचुङले एउटा कुरामा विशेष जोड दिएका छन्, आन्दोलनलाई अहिंसात्मक र शान्तिपूर्ण बनाउने। उनले चेतावनी दिएका छन् कि जब कुनै आन्दोलनले सत्तालाई हल्लाउन थाल्छ तब त्यहाँ असामाजिक तत्त्वहरू छिराएर आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्र गरिन्छ। हामीले ढुङ्गा बोक्ने होइन, तर्क र तथ्य बोक्ने हो। वाङचुङको यो सन्देशले प्रदर्शनकारीहरूलाई संयमित बनाएको छ। प्रदर्शन जति शान्तिपूर्ण भनिए पनि सत्ता र सडकबीचको टकरावमा हिंसाका छिटाहरू परेका छन्। दिल्ली प्रहरीका अनुसार प्रदर्शन नियन्त्रण गर्ने क्रममा विशेष आयुक्तदेखि सहायक आयुक्तसम्मका 118 भन्दा बढी प्रहरी अधिकारीहरू घाइते भएका छन्। महिला प्रहरीहरूमा पनि यो झडपको चोटमा परेका छन्। अर्कोतिर करिब 60 जना प्रदर्शनकारी विद्यार्थीहरू पनि घाइते भएका छन्। दिल्लीका अस्पतालहरूमा ब्यान्डेज बाँधेका विद्यार्थी र वर्दी लगाएका प्रहरीहरूको लस्करले देशको वर्तमान अवस्थाको एउटा विभत्स चित्र प्रस्तुत गरिरहेको छ। प्रहरीले दावी गरेको छ कि भिडलाई नियन्त्रण गर्न बल प्रयोग गर्नु परेको हो, जबकि प्रदर्शनकारीहरूले सरकारले आवाज दबाउन लट्ठीको सहारा लिएको आरोप लगाएका छन्।
यसैबीच केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले यो मुद्दालाई राजनीतिकरण नगर्न विपक्षी र आन्दोलनकारीलाई आग्रह गरेका छन्। नड्डाको तर्क छ कि यो विषय गम्भीर छ र यसमा गहिरो छलफल आवश्यक छ। तर आन्दोलनकारीहरू प्रश्न गर्छन्, जब लाखौं युवाको भविष्य लिलाम भइसकेको थियो तब यो गहिरो छलफल कहाँ हराएको थियो? नड्डाको यो बयानलाई धेरैले आन्दोलनको राप कम गर्ने प्रयासको रूपमा हेरेका छन्। तर सीजेपीका कार्यकर्ताहरूले भनेका छन् कि यो मुद्दा राजनीतिक होइन, यो अस्तित्वको लडाइँ हो। प्रधानमन्त्री मोदीको फास्ट ट्र्याक अदालत स्थापना गर्ने निर्णयले एउटा कुरा प्रमाणित गरेको छ कि सरकार दबावमा छ। आगामी चुनाव र युवाहरूको बढ्दो असन्तोषले सरकारलाई रक्षात्मक बनाएको छ। तर भारतको न्याय प्रणालीमा फास्ट ट्र्याकको अर्थ सधैँ फास्ट हुँदैन। वर्षौंसम्म चल्ने मुद्दाहरू र प्रणालीहरूको खेलमा कतै असली अपराधीहरू उम्कने त होइनन्, यो शङ्का कायमै छ। नेसनल टेस्टिङ एजेन्सीको विश्वसनीयतामाथि लागेको यो दाग पखाल्न केवल एउटा अदालत पर्याप्त छैन। यसका लागि सिङ्गो परीक्षा प्रणालीको ओभरहलिङ आवश्यक छ। प्रश्नपत्र चुहावट गर्ने माफियाहरूको सञ्जाल यति गहिरो छ कि यसमा राजनीतिक संरक्षण र प्रशासनिक मिलेमतो बिना यति ठूलो काण्ड सम्भव छैन। दिल्लीका सडकहरूमा अहिले पनि नाराहरू गुन्जिरहेका छन्। चलो संसद अभियानले सरकारलाई एउटा कुरा स्पष्ट पारिदिएको छ कि अबको युवा पुस्ता केवल भोट बैंक मात्रै होइन, उनीहरू आफ्नो अधिकारका लागि लड्न जान्ने सचेत नागरिक पनि हुन्। प्रधानमन्त्री मोदीले न्यायको आश्वासन त दिएका छन्, तर सौरभ दास र सीजेपीको टोलीले राखेको शिक्षा मन्त्रीको राजीनामाको माग सरकारका लागि निल्नु न ओकल्नु भएको छ। यदि सरकारले यसलाई गम्भीरतापूर्वक लिएन भने यो आन्दोलन केवल दिल्लीमा मात्रै होइन, सिङ्गो भारतलाई नै एउटा नयाँ राजनीतिक मोडमा पुर्याउन सक्छ। अन्त्यमा यो केवल एउटा परीक्षा प्रश्नपत्रको चुहावटको कथा मात्रै होइन, यो त एउटा राष्ट्रको इमान्दारिता र भ्रष्टाचार बिनाको महासङ्ग्राम हो। कि भारतले आफ्ना मेधावी विद्यार्थीहरूलाई न्याय देला वा फेरि पनि फास्ट ट्र्याक अदालतको नाममा समय कटाउने अर्को प्रपञ्च रचिनेछ? यसको जवाब आउने दिनहरूमा दिल्लीको सडकले नै दिनेछ। युवाहरूको आँखामा अब सपना मात्रै छैन, एउटा न्यायको तिर्खा पनि छ र जब त्यो तिर्खा विद्रोहमा बदलिन्छ तब ठुल्ठुला सत्ताका स्तम्भहरू पनि डगमगाउन थाल्छन्। अहिले दिल्लीमा ठ्याक्कै त्यही भइरहेको छ।